जेनजी आन्दोलनका क्रममा फरार कैदी सुर्खेतबाट 2 जना पक्राउ। देशभर 5700 कैदी अझै फरार।
दशैंपछि वीरेन्द्रनगरमा चहलपहल बढ्दै पसल र सवारी साधनको चाप पनि बढ्यो।
पश्चिमी वायुको प्रभावले कर्णाली र सुदूरपश्चिम प्रदेशमा वर्षा। आज पनि विभिन्न ठाउँमा पानी पर्ने।
र दोस्रो टी20 अभ्यास खेलमा नेपालले कतारलाई हरायो। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट टेकराज केसी र मधुबन विशीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np को साथै दैलेखको रेडियो मातृभूमि र रेडियो हाम्रो समावेशी, त्यसैगरी जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। धनधान्यकी देवी महालक्ष्मीको सोमबार सायंकालमा पूजा आराधना गरी कोजागरत पूर्णिमा पर्व मनाइएको छ। हिन्दूहरूले भव्य रूपमा मनाउने दुर्गा पक्ष अर्थात् बडा दशैं पर्वको अन्तिम दिन हिजो कोजागरत पूर्णिमाका अवसरमा सायंकालमा घर घरमा महालक्ष्मीको पूजा आराधना गरिएको हो। धनधान्य एवं सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना सहित रात्रिमा जागराम बसेपछि 15 दिन लामो बडा दशैं पर्व समापन हुन्छ। शास्त्र अनुसार गर्नुपर्ने सबै बलिपूर्ति अर्थात् अखिल बलिपूर्ति पनि समापन गरिएको हो। अखिल बलिपूर्ति भएसँगै विजयादशमीदेखि सुरु भएको नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाई मान्यजनबाट आशीर्वाद लिने क्रम पनि समाप्त हुन्छ। जमरालाई नजिकको नदी, तलाउ, पोखरी आदि पवित्र तीर्थस्थलमा लगी सेलाइएको छ। आश्विन शुक्ल प्रतिपदाका दिनदेखि सुरु भएको दुर्गा पक्ष अर्थात् दशैं पर्वको आम नेपालीले आफ्नो गक्ष अनुसार मनाएका छन्। आजको दिन सायंकालमा महालक्ष्मीको पूजा आराधना गरी राति जागराम बसेका मानिसका घरमा पृथ्वी भ्रमण गर्दै हिँडेकी महालक्ष्मी प्रवेश गरी धन ऐश्वर्य दिई सम्पन्न बनाउँछिन् भन्ने धार्मिक विश्वासका आधारमा यो पर्व मनाउन सुरु गरिएको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अध्यक्ष प्राध्यापक शम्भु प्रसाद ढकालले बताउनुभयो। माता दुर्गाका तीनवटा रूप मध्येका एक रूप महालक्ष्मीको पूजा गरेर दुर्गा पक्षलाई विदा गरिन्छ। नवरात्र विजयादशमीकै दिन सकिने भए पनि दुर्गा पक्ष भने आश्विन शुक्ल पूर्णिमाका दिनमा समाप्त हुन्छ। लक्ष्मी पूजाको 15 दिन अघि महालक्ष्मीको आराधना गरिने भएकाले यस पर्वको विशेष महत्व छ। महालक्ष्मीसँगै हात्तीमा चढेका इन्द्रको पनि पूजा आराधना गरिएको ढकालले बताउनु भएको छ।
यसैबीच दशैं मनाउन घर गएकाहरू अब काममा फर्किन थालेका छन्। 4 दिनपछि सुनसान बनेको वीरेन्द्रनगर 6 मा रहेको बजार हिजोबाट खुल्ने क्रम बढेको छ भने ओहोरदोहोर गर्नेको चहलपहल पनि भत्तै बढेको छ। अस्तिको तुलनामा हिजो बजारमा मानिसहरूको आगमन उल्लेखनीय रूपमा बढेको देखिएको छ। बजारका पसलहरू खुलेका छन् भने सडकमा सवारी साधनको चाप बढेको छ। यस वर्ष असोज 16 गते दशैंको टीका परेको थियो। परम्परा अनुसार दशैंको टीका लगाउने क्रम कोजाग्रत पूर्णिमासम्म गर्ने गरिन्छ। फुलपातीदेखि द्वादशीसम्म सरकारले सार्वजनिक बिदा दिएको हुँदा लामो अवकाशका कारण कार्यालयहरू सुनसान बनेका थिए। दशैं बिदा सकिएसँगै कर्मचारीहरू कार्यालय फर्किन थालेका छन्। हिजो कर्णाली प्रदेश सरकारले सार्वजनिक बिदा दिएका कारण हिजो पनि सरकारी कार्यालय सुनसान देखिएका हुन्। दशैं मनाउन गाउँघर गएकाहरू क्रमशः फर्किन थालेका छन्। कर्णालीका 10वटै जिल्लाबाट दशैं मनाउन आफ्ना गाउँ फर्किएका नागरिक अहिले आफ्नो कर्मथलो सुर्खेत फर्किन थालेका छन् र आफ्नो दैनिक रोजगारी र दैनिकीमा फर्किएसँगै बजारमा चहलपहल बढेको जनाइएको छ।
गोठालो गएको बेला भिरबाट लडेर सल्यानमा एकजनाको मृत्यु भएको छ। छत्रेश्वरी गाउँपालिका वडा नम्बर 2 बुरासेका 45 वर्षीय मिनबहादुर कुँवरको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। बुरासे जंगलमा बाख्रा चराउन गएका मिनबहादुर भिरबाट करिब 20 मिटर तल खसेर घाइते भएपछि उपचारका लागि लगिए पनि सम्भव नभएको भन्दै घरमै फिर्ता पठाइएको थियो।
उता दार्चुलामा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 10 जना घाइते भएका छन्। महाकाली नगरपालिका 6 को भित्री सडक खण्डमा बागमती प्रदेश 03001 ज 0206 नम्बरको जीप दुर्घटना हुँदा 28 वर्षका नरेश बहादुर पालको मृत्यु भएको प्रहरीले बताएको छ।
सल्यानमा जीप दुर्घटना हुँदा 8 जना घाइते भएका छन्। शारदा नगरपालिका 8 ज्वालापुर स्थित खलङ्गाबाट सुनचौरतर्फ हिँडेको लुम्बिनी प्रदेश 02001 च 0186 नम्बरको डबल क्याब जीप दुर्घटना हुँदा चालकसहित 8 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ।
कारागारबाट फरार कैदी सुर्खेतमा पक्राउ परेका छन्। बाँकेको नौबस्ता कारागारबाट फरार 22 वर्षका रतनवादीलाई सुर्खेतको गुर्बाकोट नगरपालिका 6 नक्कलेमा लुकीछिपी बसेको अवस्थामा प्रहरीले नियन्त्रणमा लिएको हो। यस्तै काठमाडौँको नखु कारागारबाट जेनजी आन्दोलनका क्रममा भागेका 36 वर्षका गंगाबहादुर बोरुङलाई सुर्खेतको लेकबेसी नगरपालिका 8 स्थित उहाँकै घरबाट पक्राउ गरिएको बताइएको छ। दुवैजना फरार कैदीलाई आवश्यक कारवाहीका लागि जिल्ला कारागार सुर्खेत बुझाइएको प्रहरीले बताएको छ। उनीहरू लुकीछिपी बसेको अवस्थामा भागेर घर पुगेको अवस्थामा प्रहरीले पक्राउ गरेको बताएको छ। जेनजी आन्दोलनका क्रममा भागेर उनीहरू आफ्नो घरतर्फ आएको बताइएको छ।
जेनजी प्रदर्शनका क्रममा देशका विभिन्न कारागार र सुधार गृहबाट भागेका मध्ये अझै 5700 कैदी फरार रहेको पाइएको छ। देशभर जेनजी प्रदर्शन चर्किएपछि विभिन्न 28वटा कारागारबाट 13,589 कैदी र 9वटा बाल सुधार गृहबाट 964 बालबन्दी गरी 14,553 बन्दी भागेका थिए। त्यसमध्ये हिजो अपराह्नसम्म 8,510 कैदी र 341 बालबन्दी गरी कुल 8,851 बन्दी कारागार फर्किएका छन्। कारागार व्यवस्थापन विभागका निर्देशक चोमेन्द्र नेउपानेका अनुसार 5,079 कैदी र 618 बालबन्दी गरी जम्मा 5,697 बन्दी अझै फरार रहेका छन्। गृह मन्त्रालयले यही असोज 10 गते फरार कैदीबन्दीलाई हिजोसम्म कारागार फर्किन अल्टिमेटम दिएको थियो। ठूलो संख्यामा विभिन्न कसुरमा कैद सजाय भुक्तान गरिरहेका कैद फरार हुँदा समाजमा सुरक्षा चुनौती थपिएपछि सरकारले फरार कैदी बन्दीलाई कारागारमा फर्काउन विशेष अभियान सञ्चालन गरिरहेको छ। अभियान अन्तर्गत सुरक्षाकर्मीले फरार कैदीहरूलाई नियन्त्रणमा लिँदै सम्बन्धित कारागारमा बुझाइरहेका छन्। मन्त्रालयले कारागार बाहिर रहेका कैदीबन्दीलाई खोजी नियन्त्रण र पक्राउ गरी कारागार शीघ्र फिर्ता ल्याउन सम्बन्धित जिल्लाको सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा सुरक्षा तथा अन्य निकायका प्रतिनिधि सदस्य रहने गरी फरार बन्दी खोजी तथा पक्राउ कार्यदल समेत गठन गरेको थियो।
भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले जेनजी आन्दोलनको क्रममा फरार कैदी सुर्खेतबाट पक्राउ, देशभर 5700 कैदी अझै फरार, दशैंपछि वीरेन्द्रनगरमा चहलपहल बढ्दै पसल र सवारी साधनको चाप पनि बढ्यो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। मनसुन बाहिरिँदै गर्दा पश्चिमी वायुको प्रभाव सुरु भएको छ। गैराती देशको पश्चिमी भेगमा पश्चिमी वायुको प्रभावले मध्य तथा पूर्वी क्षेत्रमा मनसुनी वायुको प्रभावले हल्का वर्षा भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार हिजोदेखि सुदूरपश्चिम र कर्णाली प्रदेशका पुरै क्षेत्रमा तथा लुम्बिनीको पश्चिमी भेगमा धेरै ठाउँ र गण्डकी प्रदेशको पश्चिमी क्षेत्रका थोरै ठाउँमा मनसुन बाहिरिएको हो। यो सँगै ती ठाउँमा पश्चिमी वायुको प्रभाव सुरु भएको छ। पश्चिमी वायुको प्रभावले यी क्षेत्रमा हल्का वर्षा भएको छ। यसबाहेक मध्य र पूर्वी भेगमा अरू ठाउँमा मनसुनी वायुको प्रभावले हल्का पानी परेको छ।
यसैबीच आज पनि देशका विभिन्न ठाउँमा पानी पर्ने सम्भावना कायम रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाले आज कर्णाली, सुदूरपश्चिम, लुम्बिनी प्रदेशको पश्चिमी भूभागका धेरै स्थान र गण्डकी प्रदेशको पश्चिमी भूभागका केही स्थानमा मनसुनी वायुको कारण पानी पर्ने सम्भावना कायमै रहेको बताएको छ। अन्य क्षेत्रमा पनि मनसुनी वायुको प्रभावको कारण पानी पर्ने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। आज दिउँसो कर्णाली, सुदूरपश्चिम, लुम्बिनी र गण्डकी प्रदेशका पहाडी भूभागमा साधारणतया बदली रही बाँकी तराई भूभागमा आंशिक बदली रहने भएको छ। यसैबीच राति कर्णाली, लुम्बिनी, गण्डकी र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मनसुन बदली भई पानी पर्ने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले निकालेको बुलेटिनमा उल्लेख गरिएको छ।
देशको पर्यटकीय गन्तव्यमा सूचीकृत कालीकोटको पचाल झरनाले पर्यटकहरूलाई आकर्षित गर्न थालेको छ। सदरमुकाम मानमा खाँडाचक्र बजारदेखि 16 कोस उत्तरमा अवस्थित रामनाकोटको खार्दु गाउँमा रहेको पचाल झरना 381 मिटर अग्लो रहेको छ। यो नेपालको सबैभन्दा अग्लो झरना पनि हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले तोकेको नेपालका 100 प्रमुख गन्तव्य मध्ये पचाल झरनालाई 64औं स्थानमा सूचीकृत गरेको छ। कालीकोटको खाँडाचक्र नगरपालिका र पलाता गाउँपालिकाको बीचमा पर्ने पचाल झरनाबाट बग्ने पानी चुलीमालिकाको छेउबाट मूल फुटेर आउने गर्दछ। पचाल झरना समुद्री सतहबाट 970 मिटर उचाइमा रहेको छ। एक ठाउँमा थोरै ठोकिएको लम्बाइ जोड्दा त पचाल झरना 415 मिटर हुन आउने गाउँपालिकाको प्राविधिक शाखाले जनाएको छ। पचाल झरना पुग्नका लागि कर्णाली करिडोरको लाफा गाउँबाट 3 घण्टा पैदल हिँडेपछि 1 घण्टा गाडीमा यात्रा गर्नुपर्छ। झरनाको शिरमा राष्ट्रिय पंक्षी डाँफे र कालिज लगायत अन्य चराचुरुङ्गी तथा घोरल, कस्तुरी, बँदेल, हिमाली कालो भालु लगायतका वन्यजन्तुहरू पाइन्छन्। पर्यटकलाई खाना बस्न खार्दु गाउँका 5वटा घरमा होमस्टे पनि सञ्चालन गरिएको छ। उचित प्रचार प्रसारको अभाव र सरकारी उदासीनताका कारण अझै पनि पर्याप्त मात्रामा भने विदेशी पर्यटक त्यो क्षेत्रमा पुग्न सकेका छैनन्।
जेनजी प्रदर्शनका क्रममा कञ्चनपुर कारागारबाट फरार रहेका कैदी तथा थुनुवालाई हिजोसम्म साँझसम्म समय दिएर फिर्ता हुन आग्रह गरिएको थियो। फरार कैदी बन्दी खोजी तथा पक्राउ कार्यदलको बैठकले कारागारबाट फरार रहेका पुरुष, महिला कैदी तथा थुनुवालाई हिजो साँझसम्म कारागार फर्किनका लागि समय सीमा दिएको भए पनि कतिपय नफर्किएकाले उनीहरूका लागि अब प्रहरीले खोजी जारी गर्ने र पक्राउ गर्ने तयारी गरेको बताएको छ। यसअघि समेत जिल्ला प्रशासन कार्यालय कञ्चनपुर र कारागार कार्यालयबाट फरार रहेका कैदी तथा थुनुवालाई सम्पर्कमा आउनका लागि सूचना प्रकाशित गरिएको थियो। सूचना प्रकाशित भएपछि केही कैदी तथा थुनुवाहरू सम्पर्कमा आएका कारागार कार्यालय कञ्चनपुरका निमित्त कारागार प्रशासक रामदत्त जोशीले बताउनुभयो। उहाँले निर्धारित समय सीमाभित्र नफर्किने कैदी तथा थुनुवालाई कारागार ऐन 2079 र अन्य प्रचलित कानून अनुसार कारबाही हुने बताउनु भएको छ। फरार कैदी तथा थुनुवालाई लुकाउने, छिपाउने वा आश्रय दिने व्यक्तिलाई कसुरदार ठानी प्रचलित कानून अनुसार कारबाही हुने समेत बताइएको छ। गत भदौ 24 गते 478 जना कैदी तथा थुनुवा फरार भएकोमा अझै 116 जना कैदी तथा थुनुवा फरार रहेका छन्। फरार कैदी तथा थुनुवा केही आफै कारागारमा फर्किएका हुन् भने केहीलाई प्रहरीले पक्राउ गरी कारागार बुझाउने कार्य गरिरहेको बताएको छ।
निर्वाचन आयोगले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि कार्यतालिका स्वीकृत गरेको छ। आयोगले जारी गरेको कार्यतालिका अनुसार निर्वाचन तयारीका सबै प्रक्रिया निर्धारित समयमा सञ्चालन हुनेछन्। कार्यतालिका अनुसार मंसिर 1 गतेदेखि 10 गतेसम्म राजनैतिक दल दर्ता हुनेछ। पहिलो हुने निर्वाचन प्रणालीका लागि माघ 2 गतेदेखि निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिने निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले बताउनुभयो। उहाँले फागुन 3 देखि 18 गतेसम्म निर्वाचन प्रचार प्रसार हुनेछ भने फागुन 18 गतेदेखि प्रचार प्रसार निषेध अवधि लागू हुनेछ। त्यस्तै निर्वाचनको दिन फागुन 21 गते बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान हुनेछ र मतपेटिका संकलनपछि मतगणना सुरु गरिनेछ। स्वीकृत कार्यतालिका अनुसार मंसिर 1 गतेदेखि 10 गतेसम्म निर्वाचन प्रयोजनका लागि राजनैतिक दल दर्ताको कार्यक्रम तय गरिएको आयोगले जनाएको छ। कार्यतालिका अनुसार पहिलो हुने निर्वाचित हुने प्रणालीका लागि आउँदो माघ 2 गतेदेखि निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिनेछ।
भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो अर्को विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। बाँकी खबरमा लागौं सोझै विदेशको खबरतर्फ। गाजामा युद्ध अन्त्य गर्ने अमेरिकी शान्ति योजनामा अन्तिम शान्ति सम्झौता पुग्ने उद्देश्यले इजिप्टमा वार्ता सुरु भएको छ। अप्रत्यक्ष रूपमा भएको वार्तामा हमास, इजरायल र अमेरिकाका प्रतिनिधिहरू सहभागी रहेका छन्। इजरायली जेलमा राखिएका प्यालेस्टिनीको बदलामा गाजामा लडाईँ अन्त्य गर्ने र बन्दीलाई रिहा गर्ने ट्रम्पको प्रस्तावमा हमास र इजरायलका दुवैले सकारात्मक प्रतिक्रिया दिएको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले बताएको छ। वार्ताबाट आउँदो छलफलमा विषयको रूपमा टुङ्गो लगाउने समेत आशा गरिएको छ। सन् 2023 को अक्टोबर 7 मा इजरायलमाथि हमासले आक्रमण गरेको थियो भने यसको ठिक 2 वर्षपछि युद्ध विराम वार्ताका लागि मिति तय गरिएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको योजनामा हमासको निशस्त्रीकरण परिकल्पना गरिएको भए पनि लडाकु समूहले त्यसलाई स्वीकार गर्ने सम्भावना कम देखिएको छ। तर अरू बुँदामा युद्धरत दुवै पक्ष सकारात्मक देखिएका छन्। प्रस्तावमा गाजापट्टीबाट इजरायली सेनालाई पूर्ण रूपमा फिर्ता गर्ने पनि उल्लेख गरिएको छ। तर इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले बन्धकहरूको रिहाईलाई सूचित गर्दै भित्र सेनाहरू पुनः तैनात गर्ने बताउनु भएको छ। इस्लामिक समूहले रिहाईका लागि प्रस्ताव गरेका प्यालेस्टाइनी कैदीहरूको नाम लिएर यसअघिका चरणको वार्ता पनि रोकिएको थियो।
भेरी खबरमा अब खेल खबर। आईसीसी टी20 विश्वकप एसिया तथा इस्ट एसिया प्यासिफिक छनौट अघिको दोस्रो टी20 अभ्यास खेलमा नेपाली क्रिकेट टोलीले कतारलाई हराएको छ। हिजो भएको खेलमा नेपालले कतारलाई 16 रनले पराजित गरेको हो। नेपालले दिएको 171 रनको लक्ष्य पछ्याएको कतारले 6 विकेट गुमाएर 154 रन मात्रै बनाउन सक्यो। ओमानमा टस जितेर ब्याटिङ गरेको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 170 रन बनाएको थियो। नेपालका कुशल भुर्तेलले 56 तथा दिपेन्द्र सिंह ऐरी र कुशल मल्लले समान 38 रन बनाए। कतारका सारिक मुनिर र मुहम्मद इक्रामुल्लाहले समान 2 विकेट लिनुभयो। यसअघि शनिबार भएको पहिलो टी20 अभ्यास खेलमा नेपालले घरेलु टोली ओमानलाई 6 विकेटले हराएको थियो। टी20 विश्वकप एसिया तथा इस्ट एसिया प्यासिफिक छनौट खेल्न नेपाली टोली ओमान पुगेको हो। नेपालले विश्वकप छनौटको समूह चरणमा कुवेत र जापानसँग खेल्नेछ। समूहको शीर्ष 2मा रहने टोली सुपर 6मा पुग्नेछन्। सुपर 6मा 6 टोली मध्ये शीर्ष 3मा पर्ने टोलीले आउँदो वर्ष भारत र श्रीलङ्कामा हुने टी20 विश्वकप खेल्न पाउनेछन्। नेपाली टोलीले भर्खरै संयुक्त अरब इमिरेट्स युएईको शारजाहमा भएको वेस्ट इन्डिजसँगको टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला जितेको थियो। नेपाली टोली युएईबाट विश्वकप छनौट खेल्न ओमान पुगेको हो।
खेलकै अर्को प्रसंगमा दक्षिण एसियाली फुटबल महासंघ साफले पहिलो पटक हुन लागेको साफ महिला क्लब च्याम्पियनसिपको खेल तालिका सार्वजनिक गरेको छ। दक्षिण एसियाका 5 देशका क्लब सहभागी रहने यी प्रतियोगिता डिसेम्बर 5 देखि काठमाडौँको दशरथ रंगशालामा सुरु हुनेछ। प्रतियोगिताको उद्घाटन खेलमा पाकिस्तानको कराची सिटी एएफसी र भुटानको ट्रान्सपेरेन्सी युनाइटेड लेडिज एएफसी बीच प्रतिस्पर्धा हुने भएको जनाइएको छ। खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
जेनजी आन्दोलनका क्रममा फरार रहेका कैदी सुर्खेतबाट पक्राउ। देशभर 5700 कैदी अझै फरार।
दशैंपछि वीरेन्द्रनगरमा चहलपहल बढ्दै पसल सवारी साधनको चाप पनि बढ्यो।
पश्चिमी वायुको प्रभावले कर्णाली र सुदूरपश्चिम प्रदेशमा वर्षा। आज पनि विभिन्न ठाउँमा पानी पर्ने।
र दोस्रो टी20 अभ्यास खेलमा नेपालले कतारलाई हरायो। हवस् त तपाईँ हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मको लागि समाचार कक्षका सबै सहकर्मीसहित बिहानको भेरी खबरबाट टेकराज केसी र मधुबन विशी बिदा हुन्छौँ। नमस्ते।